पहिला भगवान बुद्धको पालमा श्रावस्तीको जेठवनभित्र भगवान बुद्ध हुने क्रममा मठकुण्डली भन्ने एउटा ब्राह्मण थियो भनेर भन्ने गरिन्छ। र त्यो मठकुण्डली भन्ने ब्राह्मण र उसका बुबाको नाम चाहिँ अदिन कुम्भक भन्ने धेरै कन्जुस थियो भनेर भन्ने गरिन्छ। अदिन कुम्भक भन्ने चाहिँ एकदमै धेरै कन्जुस, ऊ पनि ब्राह्मण तर एकदमै धेरै कन्जुस। अनि कतिसम्मको कन्जुस थियो भन्दाखेरि अनि आफ्नो धन सम्पत्ति धेरै आथा भए तापनि अनि उसले चाहिँ त्यो धन सम्पत्तिहरू कसैलाई पनि देखाउन नचाहने, अनि आफ्नै छोराको लागि पनि गहनाहरू किन्नु परेमा अनि आफ्नै छोरालाई काम गर्न लगाएर भुक्तानी, त्यो काम गरेको भुक्तानी जति आउँछ हो त्यसले चाहिँ अनि गहनाहरू नि बनाएर दिने खालको त्यस्तो खालको कन्जुसाइ गर्ने खालको थियो अरे। त्यसरी हुने क्रममा एक दिन त्यो आफ्नो छोरा मठकुण्डली भन्ने चाहिँ एकदम बिमारीले ग्रस्त भएछ, एकदमै बित्नै लाग्ने खालको बिमारी। त्यस्तो खालको बिमारी हुँदाखेरि पनि अनि ठिक हुन्छ भन्ने खालको हिसाबले त्यस्तो खालको नजरले हेर्दै अनि पछि एकदमै बित्नै लाग्ने, अब बित्नु आँटेको अनि समय पुग्दाखेरि चाहिँ अनि चिकित्सकलाई भनौँ या डाक्टरलाई देखाउँदाखेरि पनि अब चाहिँ तिम्रो छोराको चाहिँ अब बित्ने उमेर आइसक्यो, बित्ने पल आइसक्यो, बित्ने समय आइसक्यो भनेर भन्दाखेरि अनि उसले अब घरमै राख्यो। उसलाई त्यतिखेर पनि उसलाई चाहिँ कन्जुसाइको कारणले गर्दाखेरि उसको घरमा राख्यो भने उसको आफन्तहरूले अर्थात् गाउँलेहरू त त्यसरी बितेको क्रममा उसको छोराको लागि भने मलामी आएको जस्तो गरेर आउने चलन छ नि त। त्यसरी आउँदाखेरि अनि उसको सम्पत्ति देख्छ भनेर चाहिँ आफ्नो छोरालाई पनि जीवित अवस्थामै अनि घरको बरन्डामा लगेर राखियो भनेर भनेर गरेछ। किन राखेको भन्दाखेरि चाहिँ अब उसको धन सम्पत्ति देख्छ भनेर क्या त्यसरी राखेको। र त्यसरी राख्ने क्रममा त्यसरी राख्दा राख्दै उसको छोरा चाहिँ त्यहीँ बित्यो अरे क्या। तर त्यसरी बित्यो र तर त्यसरी बित्ने भन्दा केही क्षण अगाडि चाहिँ अनि भगवान् बुद्धले उहाँले चाहिँ एकदमै उहाँको चक्षुले भनौँ या उहाँको चाहिँ करुणाले चाहिँ अनि हेर्नु हुँदाखेरि चाहिँ अनि अब के भन्छ श्रावस्तीको जेठवनमा चाहिँ एकचोटि अनि उहाँ पनि भिक्षाको लागि चाहिँ जानुपर्ने रहेछ भनेर भन्नुभयो। र त्यसरी भन्नुहुँदै उहाँ चाहिँ अनि भिक्षाको लागि जाने क्रममा अनि उहाँले टाढाबाट त्यसरी भिक्षाको लागि जाँदै जाँदाखेरि चाहिँ अघिको जुन त्यो भएको घटना उहाँले त भित्री शक्तिले देख्नुभएको छ। त्यसरी देखेपछि चाहिँ उहाँ त्यसरी जाने क्रममा उहाँले के देख्यो भने टाढाबाट चाहिँ अनि उहाँले देखेपछि उहाँको एउटा झुपु भन्छौँ हामीले यहाँ निधारबाट चाहिँ एउटा प्रकाश जस्तो चाहिँ फैलाउनु भयो अरे क्या। त्यसरी प्रकाश जस्तो फैलिँदाखेरि त्यो एकदमै बिमारीले ग्रस्त भएको जुन मठकुण्डली छ उसले पनि देखेर क्या, उसले पनि त्यो प्रकाश जस्तो देखेर चाहिँ को रहेछ भनेर यसरी हेर्दाखेरि चाहिँ भगवान् बुद्ध देख्नुभयो अरे। र त्यसरी भगवान् बुद्ध देख्दा देख्दा नै उसको चाहिँ त्यहीँनिर देहान्त भयो, त्यहीँनिर बित्यो अरे क्या। र त्यसरी बितेपछि उसको जन्म चाहिँ तवतिंस भुवन भनौँ या एउटा देवलोकमा चाहिँ जन्म भयो अरे उसको। हो त्यस्तो खालको देवलोकमा जन्म भएपछि उसले त्यो देवलोकबाट अनि उसको मुनि आफ्नो बुवा अदिन कुम्भकलाई चाहिँ हेर्दाखेरि अनि उसको बुवा चाहिँ एकदमै शोक मनाएर उसको छोराको शोक मनाएर जुन जलाउने ठाउँमा गएर चाहिँ शोक मनाइराखेको थियो अरे। त्यसरी देख्दाखेरि चाहिँ एकदम माया लाग्यो अरे क्या, आफ्नो बुवा पनि त्यसरी शोक मनाइराखेको रहेछ भनेर देख्दाखेरि माया लागेर चाहिँ अनि बुवाको सामु गएर चाहिँ अनि बुवालाई चाहिँ सामु भन्दा पनि उसले चाहिँ माथिबाट वचन बोल्यो अरे क्या। बोल्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अनि म चाहिँ अहिले अनि तवतिंस भन्ने उयसमा जन्म लिएको छु, यसरी अब मैले दान के नदिए तापनि, म त्यस्तो के नगरे तापनि अनि म चाहिँ त्यसरी अब एकदम भगवान् बुद्धको कारणले गर्दाखेरि यस्तो यस्तो तवतिंस भन्ने भुवनमा जन्म लिएको छ, तिमी पनि एकदम वृद्ध अवस्था भइसकेको छ, अब तिम्रो पनि मरण भनेको चाहिँ आज हो कि भोलि हो थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि तिमीले एकचोटि भगवान् बुद्धलाई चाहिँ अनि के भन्छ भोजन दानको लागि निम्ताउनुहोस्, भोजन दान भए तापनि तिमीले एकचोटि भगवान् बुद्धलाई गर्नुहोस् भनेर भनेछ आफ्नो बुवालाई। त्यसरी भन्दाखेरि पनि त्यो अब उसलाई चाहिँ नपत्याएको क्या, मेरो छोरा त्यस्तो केही पनि दान नदिने मान्छे, खालि लखर लखर हिँडेर बस्ने मान्छे कसरी चाहिँ त्यस्तो खालको भूमिमा जन्म लियो त भनेर उसलाई पनि विश्वास नलागेर साँच्चीकै नै उसले चाहिँ भगवान् बुद्धलाई अनि अब भोजन दानको लागि निम्ताउनु भएछ, आमन्त्रित गर्नुभएछ। त्यसरी आमन्त्रणा गर्दाखेरि चाहिँ साँच्चीकै नै अब भगवान् बुद्ध पनि त्यहाँ जानुभएपछि अनि त्यस्तो खालको अघि भने जस्तै प्रश्नहरू चाहिँ धेरै गरेछ भगवान् बुद्धलाई। त्यसरी गर्दाखेरि भगवान् बुद्धले पनि अनि उहाँको दिव्य शक्तिले चाहिँ अनि जुन मठकुण्डली जुन उसको छोरा छ, उसको छोरा चाहिँ तिब्बतम भुवनबाट चाहिँ देवलोकबाट चाहिँ उसलाई एक एक झलक देखाउनुको लागि अनि भन्नुभयो। र त्यसरी भन्दाखेरि चाहिँ साँच्चीकै नै जुन त्यो उसको एकदमै त्यो के भन्छ कन्जुसाइ गर्ने बुवा, उसले चाहिँ आफ्नो छोरालाई पनि देखेर छोरालाई देख्दाखेरि पनि जुन एकदम कन्जुस गरेर बनाएको त्यो गहना लागेको छ त्यो गहनै लाएर आएको देखेर क्या, त्यसरी देख्दाखेरि चाहिँ अनि उसले प्रश्न गरेर साँच्चीकै यो कसरी भयो भन्दाखेरि चाहिँ अनि ऊ जब बित्ने समयमा ऊ अर्थात् त्यो बित्नु लागेको समयमा उसले के देखेको थियो भने भगवान् बुद्धलाई देखेर एकदमै मनदेखि नै एकदमै श्रद्धा जस्तो, एकदमै मलाई चाहिँ अब तपाईँले बचाइदिनुहोस् भन्ने खालको जस्तो, एकदमै शरण दिनुहोस् भन्ने खालको त्यस्तो खालको चाहिँ उसको मनभित्रबाट आएको थियो अरे क्या। हो त्यो खालको भएको कारणले गर्दाखेरि ऊ बित्ने समयमा पनि त्यस्तो खालको भएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यस्तो खालको तवतिंस देवलोकमा चाहिँ जन्म लियो भनेर भन्ने गरिन्छ। हो त्यो भएको कारणले गर्दाखेरि तर हामी बित्ने लागेको समयमा अघि भने जस्तै त्यस्तो खालको श्रद्धा भएन, नराम्रो नकारात्मक सोच भयो भने हामी त्यसरी नराम्रो, हामीले पुण्य धेरै कमाए तापनि हामी नराम्रो लोकमा जन्मिने रहेछौँ क्या है। त्यो भएको कारणले गर्दा हामी अघि भने जस्तै सुरुमा हामी उठ्दाखेरि होस्, बस्दाखेरि होस्, हिँड्दाखेरि होस् है, हामी जे कार्य गर्दाखेरि पनि हामीले भगवान् बुद्धलाई स्मरण गर्नुपर्ने अर्थात् उहाँलाई श्रद्धा राख्नुपर्ने चाहिँ एकदमै आवश्यकता रहेछ।